सर नमस्कार।
यहाँ चाहिँ कति बाई कतिको बनाउने हो ख्यामदाइ?
यो तपाईँको 8 बाई 5 को, 8 बाई 5 को
8 बाई 8 बाई 5 को होइन? ट्र्याक्टर
दुईटा लोबेट पस्न मिल्ने, मजाले अट्ने।
मजाले अट्छन्। ए
यस्तो नयाँ ढुङ्गा हाल्नुपर्छ हेर्नुहोस् बुनेर।
भनेपछि यो गाह्रो जुन छ नि कि यहाँ छेउमै पुग्ने भयो होइन?
हजुर छेउमा पुग्छ। त्यहाँभन्दा यो धागो छ नि यहाँदेखि त तपाईँको
ए अनि अलिकति नि बढाइएन?
अलिकति बढाइयो नि त।
कति बढ्यो त नि खै?
यो पर्खनु एकछिन
ए ल कति भयो?
हेर्नुहोस् ल हेर्नुहोस्। पहिला तपाईँको यहाँ गाह्रो कति थियो भन्दाखेरि ल हेर्नुहोस् 5 फिट होइन, पहिला 5 फिट थियो भनेदेखि अहिले तपाईँको 5 फिटबाट तपाईँको यहाँ 8 इन्च यता काटियो, 6 इन्ची
कति इन्ची बढ्यो? ए त्यति बल्ल ए यति बढ्यो।
त्यति आयो, यति बढ्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस् 5 फिट 10 इन्ची बढ्यो, 10 इन्ची बढ्यो, 10 इन्ची बढ्यो।
ल एकातै बढ्यो त नि। 10 इन्ची भयो, 10 इन्च बढ्यो।
यो कोठा कतिको हुने भन्दा 5 इन्च 10 इन्चीको भयो कि।
यो पुरै ढलान हानिने भयो।
यो पुरै ढलान, यो पुरै ढलान हाल्ने, सलेको ढलान हालेपछि यहाँबाट लेभल आउँछ।
उता झ्याल पनि हाल्दैन है,
यहाँ यता बस्छ, यो साइडमा बस्छ सर, यो त्यहाँ सेन्टरमा बस्छ,
हावा त अनिवार्य चाहिन्छ कि मलाई वहाँ भेन्टिलेसन नभएर।
यो सेन्टरमा यो खम्बा छ नि जुन, यो यसमा बस्छ, सेन्टरमा बस्छ क्या।
ए
सोलिङ कति छ सर? ल हेर्नुहोस्,
सोलिङ चाहिँ तपाईँको त काम त एकदम गाउँमै आएको छ नि, एकदमै विदेशको मान्छे होइन।
त्यो मोबाइलमा त देखाएकै, भिडियो नि बनाएको भरे हेर्छु नि फेरि। यहाँ कसरी काम गर्नुपर्छ कामदारहरूले।
सोलिङ एकदम सोलिङ त दामी छ, सोलिङ त एक नम्बर अच्छा छ क्या।
ल हेर्नुहोस्, एक नम्बर चाहिँ पानी हाल्नु छ, यसमा पखाल्नु छ, अझै छ नि।
राम्रो छ एकदम। ल चट्ट बनाउनु पऱ्यो है। अब कति दिनमा बन्छ?
यो तपाईँको भन्न सकिन्न, काम बढाउँदै जानुभयो भने काम बढ्दै जान्छ, नत्र आज हामीले यो सोलिङ गरेर 0.5% गाह्रो लागिन्छ।
हाफ पर्सेन्ट लाग्छ।
5 भन्दा माथि लाउन मिल्दैन। त्यहाँबाट पछिको एक साइडको ढलान गरिदिन आएको हुन्छ, नभएदेखि सरसामान जुटाउँदाखेरि टाइम लाग्छ सर।
हो
बोल्ने ठाउँमा त मलाई
भनेपछि सोलिङ गर्ने आइडिया यो एकदम एकदम राम्रो होइन।
यस्तो ठाडो हाल्नुपर्छ ढुङ्गो, फेरि यस्तो ठाडो जसले गरे पनि फेरि यस्तो ग्याप ग्याप रहेछ नि सर, यसमा चाहिँ मसला जान्छ, ठुलो ढुङ्गो जान्छ यसरी।
तर कोठा त अग्लो हुने भयो होइन अहिले पछि भन्दा पहिला भन्दा।
अझ होचो बनाएको छ, त्यत्रो माटो फालेको देख्नु भएन उहाँ,
ए बल्ल मलाई त के थाहा त नि, अनि बल्ल कुरो बुझियो नि त। म त अब ढुङ्गा से ठडासी त अग्लो भयो भन्ने सोच्थ्यो, त्यो माटो त्यत्रो फालियो कि नि।
त्यत्रो माटो फालेको छ र उहाँ।
बल्ल म त बल्ल आज आएँ नि त। अनि फेरि ल यहाँ उभिएँ ल म यहाँ उभिँदाखेरि ठोक्किनँ।
पल्लो छेउमा जानु त हजुर, ठोकिनु क्यानु ल अनि ठोकिनु भयो अनि
ठोक्किनँ। ए ठिकै ठिकै कुरो बल्ल बुझियो क्या, कुरो बुझ्न परेन पहिला। ल